एनटिभी प्लसका लागि।
डिएल फिल्म्सको प्रस्तुति।
आयो दुई जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रीत भो, उचाल्ने र पछार्ने यो त सबको रीत भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे।
आजभोलि नै 7-8 महिनाको लागि अमेरिका जानुपर्ने। मेन पावरले खै फोन गरेर बोलाउँछु भन्थ्यो, फोनै आउँदैन त छोरी। त्यो नम्बरमा फोन लगाउ त।
बाबा, मोबाइल त अफ छ त।
मलाई अस्तिदेखि शङ्का थियो, मेरो पैसा खाएर कि भागो त्यो मान्छे।
जस्तो पाए त्यस्तै ठाउँमा पैसा हालेपछि यस्तै हो बाबा, यहाँ कसको विश्वास छ र?
चिन्ता नल्याउ मितबा, त्यो तिमीले कलकत्ताबाट भाडा माझेर ल्याएको पैसा त हो नि। अब तिमीले अमेरिका जाने आश मारे हुन्छ।
चुप लाग त हाप्सिलो, टन्न घिच्न पाकेछस्, चुप लागेर मर्न। यहाँ मलाई कम्ती टेन्सन छ, तिनीहरूले मेरो पैसा खानु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
कल्पनाभन्दा बाहिरको कुरा होइन मितबा, कल्पनाभन्दा भित्रकै कुरा हो नि। अनि दिदी, तिमी कलकत्तामा हुँदा अलिअलि पुलिसको तालिम सिकेको मान्छे, मलाई नि सिकाउ त। अब यी मितबाको गाली खाई खाई भत्ता लाएर बस्नुभन्दा त बरु पुलिसमै जान्छु म।
थुतुनो हेर्दा पनि प्रहरीको डिएसपी नै होला जस्तो छस्। कति दिन भयो मसाने मुख नधोको?
धेरै हेपेर नबोल दिदी, पुलिसमा जागिर खानलाई थुतुनो होइन, योग्यता र क्षमता चाहिन्छ, त्यो मसँग प्रशस्तै छ।
छोरी, यसका नचाहिँदा भाषण नसुनिकन यसलाई 2-4 आइटम सिकाइदेऊ त।
हस् बाबा। मसाने उठ।
हस्,
गोडाफाट 70, गोडाफाट 70, गोडाफाट 70।
यहाँभन्दा आउँदैन कि क्या हो तिमीलाई दिदी?
तँलाई पुसअप गर्न आउँछ कि आउँदैन?
आउँछ हो आउँछ, अस्ति नै 30-32 पटकसम्म त गरेको।
30-32 चोटि होइन, 10 चोटि छातीले भुइँ टेकेर देखा त।
हस्।
यही हो तेरो 30-32 चोटिको पुसअप।
धेरै दिनपछि अङ्गुर खानु पाइएको छ, कसैलाई नदी झ्याप्प खाइदिने हो बौला पाराले।
यो वैकुण्ठले खाएको अङ्गुर कसरी फुत्काउने होला त? यति सबै अङ्गुर घरमा लान पाए त भिनाजु दाई दाँते कति खुसी हुन्थ्यो होला नि त। वैकुण्ठ दाई के गरिरहनु भएको नि?
आम खाइरहेको देखिनौ? देखि देखि के सोधे होला।
दाई पनि त्यत्तिकै रिसाउनुहुन्छ। मलाई पनि यस्तो अमला कति मनपर्छ।
नानी, यो त अमला त होइन त हौ, अङ्गुर पो हो त। कहिले खाएकी छैनौ कि क्या हो?
कसले दिन्छ र दाई खानालाई? भिनाजु लोभी त्यही हुन्, जग्ते लफङ्गो त्यही हो। आजसम्म खाएकै छैन नि। मलाई त यो गाउँमा सबैभन्दा असल र राम्रो मान्छे तपाईँ नै लाग्छ दाई। हजुर जस्तो दानी समाजसेवी मान्छे को छ र अरू यो गाउँमा?
हो, बल्ल यो नानीले ठिक कुरा गर्ने। ल यो सबै अङ्गुर तिमी नै खाऊ।
नै बल्ल बल्ल हजुरले आजै खानुभएको होला, मलाई अर्काको भए खानै मन लाग्दैन।
धत चमेली, म वान्ते मामा जस्तो हो र? दिनकै 1 केजी अङ्गुर पो खान्छु त म त। लौ सबै लैजाऊ।
मलाई त भयो, तर घरमा अरू पनि मान्छे छन्, अरूले पनि खान्थे होला नि, किनेर लानलाई पैसा पनि छैन।
ल यो पैसा, आफू त मन भएको मान्छे, यो पैसाले 1 किलो किनेर घरमा लगेर दसैँ मनाउनु।
हस् दाइ।
बल्ल बल्ल अङ्गुर किनेर खाइएको थियो, चमेलीले यत्रो गुणगान गाएपछि त दिनै पर्यो नि थुक्क।
के को थुक्क गरेर भुइँमा थुक्छस् नि?
थुक्क गरेर भुइँमा नथुकेर के तेरो मुखमा थुक्नु त जुरेली?
तेरो थुक त टोइलेटमा गएर थुक्यो भने अपवित्र हुन्छ। यसरी हल्लिएर बस्नुभन्दा त बरु म्यादी परेरमा गएर भर्ती हुँ भने नि तँलाई मैले।
त्यति बेला चाहिँ भर्ती हुन जाउँ भन्दा भोलि मत पर्छ च्याच्छन् झगडा हुन्छ भनेर आफै डराइस्।
म त बाउको एक्लो छोरो, ज्यान जान्छ कि भनेर नि। तेरो त पाँच पाँचजना दाजुभाइ छन्, तँ मर्दैमा तेरो बाउलाई के घाटा हुने हो र?
म मरेँ भने प्रीति रुन्थे यार, त्यही भएर पो नगए त म म्यादी प्रहरीमा।
ल हेर त मसाने, चुनावको म्याद सरे सरै छ। झ्याप्प म्यादी प्रहरी भए भए 3 महिनालाई जागिर ढुक्क हुने थियो।
3 महिना होइन, अझै चुनावको म्याद सर्न सक्छ, कम फाइदा हुन्थ्यो त।
प्रीति, म मसालेलाई तालिम दिँदै थिएँ, के काम परेर किन फोन गरेर बोलाएको मलाई?
आ कति घरमा बस्नु, यसो रमाइलो गरौँ भनेर नि बोलाएको।
कस्तो रमाइलो गर्ने हो र?
तिमी पनि रिठी पीडित, म पनि जग्ती पीडित। कहिलेकाहीँ त फत्तेको पसलमा उधारो खाएर मुड फ्रेस गर्नुपर्छ क्या।
हामीले उधारो पनि कति खाइसक्यौ प्रीति, अब त मार्छ फत्ते साउले।
किन डराउँछु, म छैन। ऊ भन्दा भन्दै फत्ते आयो, अब के गर्ने?
त्यही अस्तिको उपाय लाउन।
नानीहरू मेरै बारेमा कुरा गर्दैछौ क्या?
हो त, हजुरको कति याद आउँछ हामीलाई।
मलाई पनि नानीहरूको याद आएर पसल नै बन्द गरेर हिँडेको। अनि नानीहरू अस्ति उधारो खाएको पैसा ल्यायो त निन्द्रातालमा?
छैन नि फत्ते साउ, हेर्नु न हामी दुईजनाको 1000 रुपियाँ भर्खरै हरायो, खोज्दैछौ है प्रीति?
भो नानीहरू, त्यो हराएको पैसा खोज्नु हुँदैन, दशा लाग्छ अरे क्या। बरु यो राख है, बरु प्रीति नानीसँग एकचोटि अँगालो मार्न पाए स्वर्ग पुगिन्थ्यो कि।
भइहाल्छ नि फत्ते साउ।
ए हाम्रो जग्ते मामालाई किन मन पराउँदिन भने त यो प्रीतिको फत्तेसित लपरा रहेछ र पो। म अहिले गएर भनिदिन्छु जग्ते मामालाई। मामा, ए मामा, कता हिँडेको?
कता हुनु नि, दाउरा खोज्न जान लागेको।
तिमी चाहिँ दाउरा खोजिराख, उता फत्तेले प्रीति बोकिरहेको छ।
होइन, के भन्छ नि दाँते भान्जा?
मामा, तिमीलाई प्रीतिले किन फुटे आँखाले हेर्दिन भने त उता फत्ते साउसँग चक्कर चलिरहेको रहेछ। म ऊ पर चौरमा जाँदै थिएँ, फत्तेको अँगालोमा त प्रीति झ्याम्म झ्याम्म रहेछ। म त हेर्न नसकेर फर्केर आएँ।
फत्ते, मैले मन पराएको प्रीतिलाई तैँले अगालो हाल्ने, तर मलाई वास्तै लाग्दैन।
वास्तै लाग्दैन भनेर मलाई के पिट्छौ नि, बाउ लाग्यो क्या हो?
अब के गरेर त भान्जा, मेरो त मुटु फुट्न लागिसक्यो।
अब प्रीतिलाई मार गाली गरेर म मर्छु भनेर घुर्क्याउ, बाँकी काम म गरौँला।
ऊ बेलामा काइलाले गाउँमै धारा ल्याऊँ भन्दा ती जग्ते वान्ते र भीमसेनले गाउँमा धारा ल्याउन दिएनन्। अहिले त्यति परबाट यो तातो घाममा पानी बोक्न त निकै गाह्रो पो हुँदो रहेछ त। भन्दा त गफेला जस्तो हुन्छ। यही बेलामा पिसाब पो फेर आयो त।
अहिले उनीहरूको आरा दैव पियाउँछन् भन्थे अहिलेको बुढोपाकाले। होइन, मलाई पनि यो तातो घाममा पानी नजा भने क्या दैवले। गाई हेर्दा त टापकिने रहेछ, होइन भरि गाई छोडेर कहाँ मऱ्यो यो। यही पानी खनेर लान्छु आज।
भन मामा, यति चाँडै पो आउनुहुन्छ पानी लिएर?
धर धर मानिस, होइन टाप खेल्न के मैले लागेछ, समाज सेवा गर्छु भन्दै बाटो बाटोमा पानी बाँड्दै थियो। बरु तिमी पनि छुट्यो है।
ए हो र, ल त्यसो भए म पनि गएँ बौला पाराले।
फेरि वान्ते माले भने नउठ्नु नि।
ए ल ल ल ल ल।
होइन, मेरो पानी लगेर कुनलाई कहाँ लायो त्यसलाई भेट्नु मात्र टाउकै फुटाइ।
टाउको किस्ने बा, म पनि आएँ। तिम्रो गाडीको पानी लु खोइ यहाँ हाल त, मलाई अलिक हतार छ, खोइ छिटो ल्याऊ।
ए तैँ फटाफट रहेछस् मेरो पानी लाने। तैँले सके तैँले, मैले सके मैले, तँलाई आज म छोड्दिनँ।
नपाएर फत्तेसँग अँगालो मारिस होइन? तँलाई त मैले आफू नखाइ नखाइकन चोरी चोरी ल्याएर भने खुवाएको थिएँ।
प्लिज जग्ते, म त्यस्तो खालको केटी होइन, प्लिज मलाई विश्वास गर।
जग्ते, प्रीतिको कुरा बुझ के, फत्तेलाई हामीले उल्लु बनाएको मात्रै हो।
चुप लाग सबिता, तिमी यो सब तिमीले गर्दा भएको हो। कलकत्ताकी छोरी पर्यौ के गतिले हुन्थ्यौ?
जग्ते, अब के गर्छु? मलाई छोड्छु?
तँलाई मैले कहिले समाएको थिएँ छोड्नलाई? तँलाई अब फत्तेले समाउँछ। म चाहिँ आजै मर्न जान्छु, तर मलाई वास्तै लाग्दैन।
त्यसै मर्न त गाह्रो हुन्छ है जग्ते, कुरै नबुझिकन मर्ने कुरा नगर।
के को मर्न गाह्रो हुनु नि, मैले यो कुरो सुनाउने बित्तिकै रिसले नाम्लो डोरी बोकेर रुखतिर चढेका थिए। मर्न गएको भने त बाख्रालाई सेउला झार्न पो रहेछ, तर आज मर्छन् है प्रीति, तिमीले धोका दिएर।
ल मर्न हिँडेँ म अब। भान्जा मलाई मर्न सहयोग गर्न आऊ त।
ल फत्ते साहु, हामीले चुनाव हारे पनि हाम्रो पार्टीले चाहिँ यो यतिभरिमा चाहिँ उद्योग खोल्नेछ।
ऊ त्यो कुनाको लामो गरो चाहिँ मेरो पर्छ। तपाईँको उद्योगले असर गर्ने हो कि?
उद्योग खोल्दा तिमीलाई घाटा हुनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो, बरु तिमीलाई फाइदा पो हुन्छ त।
ल त्यसो भए मेरो जग्गा नि किन्नु नि त काहीँ। ल
तिम्रो त नुन छरेर हिँड्नुपर्ने पाखाको मूल्य कति हो नि?
त्यो चाहिँ एकचोटि वान्ते गुरुलाई सोध्नुपर्छ, उहाँसँगै लिएको जग्गा हो त्यो निन्द्रा तालमा।
त्यो वान्तेको मेरो अगाडि नामै नल्याऊ है, त्यो वान्ते एक नम्बरको शोषकी र दुई जिब्रे हो।
ए मेरो भिनाजुलाई जे पायो त्यही भन्ने काइला पख अब।
ए तैँले हो चमेली, पख तँलाई।
ल मसाने, यो टोपी लाएर प्रीतिलाई पठाउनु पर्छ।
ल ल, तर प्रीति चाहिँ मेरो हो नि फेरि।
के को तेरो नि, मेरो। ल आइन।
जग्ते, यो तैँले के गरेको? मलाई विश्वास गर, म फत्तेको होइन।
चुप लाग तिमीहरू, मलाई राम्रोसँग मर्न दिया।
ओहो, तिमी त रगतको खानी नै हो कि क्या हो जग्ते? मेरो जिउमा रगतको कमी छ अरे, बरु मलाई रगत देऊ न जग्ते।
तिमीहरू तुरुन्तै यहाँबाट जाऊ, तर मलाई वास्तै लाग्दैन।
ल ल हामी जान्छौँ, जाऊ प्रीति।
भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। बाँचे बाँच, मरे मर, मलाई के को मतलब?
मामा, प्रीतिलाई माया देखाउनको लागि रगत चाहियो भन्यौ, टापु किस्नेको गाईको सबै किर्ना मारेर सकियो, अब के मारेर रगत देखाउने होला त? अब किर्ना सकिहाल्यो, गाई लात्तीले पो हान्छ त।
हो र भने।
जग्ते, तैँले मेरो साँचो मायालाई नाटक गरेर विश्वासघात गरिस्, गाईको किर्ना मारेर हात काटेको नाटक गरिस्। अबदेखि मलाई भेट्न मैले जानेछ।
बाबुहरू, मैले टोपी जग्तेको होइन, यता ल्याऊ त मलाई।
के को ल्याउनु नि, बरु हामीले मारे मार, यो टोपी चाहिँ दिँदैन। किन भन्दै त मसानी?
किनकि हामीले प्रीतिलाई पट्याउनु छ।
यिनीहरूले यत्तिकै टोपी दिँदैनन्, बरु यिनीहरूलाई कुस्ती खेलाइदिनु पर्यो।
हस् भिनाजु।
बाबुहरू, तिम्रो दुई मध्ये को बलियो छौ?
म छु नि।
बलियो त म छु नि।
बलियो म छु नि। ल आइज।
यत्रो ठुलो भएर नि झगडा गर्छौ तिमीहरू पशुहरू।
हेरे चमेली, अरू जेसुकै गर, हात चाहिँ नहाल।
जुरेली, हाम्रो टोपी खोइ।
पख बुढा तिमीलाई।
हामीलाई कुस्ती खेलाएर बुढाले टोपी लाने उपाय पो गरेर छन्।
होइन जग्ते, त्यो छातो टोपी टाउकोमा सक्दैनस्? म साना जुरेले चोरेर लगाएर छन्, मैले दुई चार थप्पड हानेर ल्याइदिएको छु।
राम्रो काम गर्यौ। अनि के उफ्रेको त बुढा? एउटा थोत्रे टोपी भेटाएर ल्याएछन्, त्यही पनि संसारै जिते जस्तो गर्छन् त।
भन्दा त गफै लाए जस्तो हुन्छ। होइन है भन्थे गुरु, ती काइलाको नि जिन्दगी चाहिँ बन्नेछ है। 7-8 महिनाको लागि अमेरिका पो जाने भएछ नि त। म त उसलाई भनिदिनु हिँडेको।
होइन है भानिस, के भन्छ टापु किने सुन त।
अलिक कुरा बुझेन टापु किस्ने बा, अमेरिका काइला काका जाने कि बैकुण्ठे जाने बौला पाराले?
काइला जाने भनेको सुनेनौ भान्दाई? तिम्रो कानको कानेगुजी नफाला कति भयो? कान त ठप्पै टालिएछ अन्तिम घडीमा आएर।
धेरै हेपेर नबोले दाँते। अनि टापु किस्ने बा, तिमीलाई चाहिँ यो खबर कसरी ल्याएको नि?
पल्ला घरका चाहिँ त्यही विदेश पठाउने ठाउँमा काम गर्दा रहेछन्। हिजो राति भनिदिनु है बा भनेर उनी काठमाडौँ गए, त्यसैले म त भनिदिनु हिँडेको।
भिनाजु, कलकत्ते काइलालाई भन्दा भीमसेनलाई चाहिँ यो गाउँबाट निकाल्न पाइयो भने तिमीले हामीले आरामसँग काम गर्न पाइन्थ्यो। सकिन्छ त तिनीहरूलाई गाउँ निकाला गर्न? तर मलाई वास्तै लाग्दैन।
मजा छैन, किन छैन? टापु कि हिँड्ने? अब अमेरिका कलकत्ता कहाँले होइन, भीमसेन जान्छ।
होइन के भन्छ नि?
अब भीमसेनलाई विदेश पठायो भनेदेखि वडामा कि त बैकुण्ठ कि त टापकिने हुन्छ। तर तिमीहरूले हामीले भनेको काम मान्नुपर्छ।
त्यसो भए वडा अध्यक्ष चाहिँ मै हुनु पर्यो नि मामा, त्यसको लागि के गर्नु पर्यो ल भन्नुहोस्।
बाबु कुरा बुझ्यौ?
ल अब सबैजना आफ्नो ड्युटीमा जाउँ त।
भन्थे गुरु, वडा अध्यक्ष चाहिँ मै है।
नेताजु, यो गाउँले सारालाई एकचोटि दही चुरा खुवाइदिउँ कि क्या हो?
दुनियाँको सन्तानलाई दही चिउरा खुवाउनलाई पैसा तेरो बाउले राख्नु दिएछ र?
त्यसो होइन नेताजु, रामधुलाई पनि के, रामधुलाई।
अलि विचार पुर्याएर काम गर।
नमस्ते नेताज्यू।
नमस्ते नमस्ते। के गर्न आइसक्थे?
किन आउनु नि हजुर? हजुर जस्तो मान्छेले गाउँ छोड्नु पर्ने भयो अब।
होइन, के भन्छ यो? किन छोड्नु मैले गाउँ?
तपाईँ त अब 7-8 महिनाको लागि अमेरिका जानुपर्ने भएछ, चिट्ठा परेछ।
त्यसै को जान्छ अमेरिका? त जग्तेको कुरो मलाई विश्वास लाग्दैन।
विश्वास नलागे यो नम्बर हेर्नुहोस् न।
खै हेरौँ। हेलो, के भनेको? म अमेरिका जानु पर्यो रे?
हो त भीमसेनजी, आज 4 बजेको फ्लाइट छ, चाँडो आउनु पर्यो।
ए ल ल। राजाराम, म अमेरिका जानुपर्ने भयो। बिदाई कार्यक्रममा सबै गाउँलेहरूलाई बोलाउनु।
ल नेताजु, म अहिलेलाई हिँडेँ।
ल जग्ते, त पनि गाउँभरिको सबैलाई निम्त गर, म काइँला कहाँ गएर आउँछु।
हुन्छ हस् नेताज्यू।
मलाई त अमेरिकाको चिट्ठा परेछ काइँला, म आज 4 बजी जाँदैछु। घरमा यसो बिदाईको कार्यक्रम छ, तिमी पनि आऊ है।
त्यो चिट्ठा त मैले पो हालेको थिएँ त। मेरो चिट्ठा तपाईँको नाममा पर्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
कल्पनाभन्दा बाहिरको होइन, भित्रको कुरो हो। अब यो गाउँमा विकास गर्ने तिमी नै हो। ल राम्रोसँग गर्नु है, तिमी छिट्टै आऊ, म गएँ।
खै के हो के हो, मैले हालेको चिट्ठाको अत्तो पत्तो छैन।
भन्थे गुरु, काइलाको चिट्ठा भीमसेनलाई पार्दा कता हामीलाई पछि गाह्रो पो पर्ने हो कि?
चुप लाग तिमी, अध्यक्ष बन्न मन छैन कि के हो?
त्यही अध्यक्षको लोभले पो यति काम गरेको त।
अनि त किन जाने हो कि हिँड्ने? उता कार्यक्रम सुरु भइसक्यो होला, चमे दाँते बिहानै गएका, लु हामी पनि जाउँ।
आज हाम्रो गाउँबाट एक इमान्दार नेता भीमसेन दादा अमेरिका जाँदै हुनुहुन्छ, त्यसै कारणले यो बिदाई कार्यक्रम गरिएको हो। सबैलाई आआफ्नो ठाउँमा बसिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम छिटो सक्नुपर्ने भएकोले नेताज्यूलाई तिमीहरूले माला अबिर दोसाला लगाइदेऊ त। अब हाम्रो नेताज्यूलाई उठेर दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म साह्रै दुखी छु। मन नलाग्दा नलाग्दै आज मैले यो गाउँ छोड्नु परेको छ। म अमेरिकामै भए पनि यो गाउँको विकासको लागि पहल चाल्नेछु। तपाईँहरू ढुक्क हुनुहोस्, म अमेरिकाबाट नै यो गाउँको विकास गर्नेछु।
यहीँ हुँदा त केही गर्न सकेनन्, अब अमेरिका गएर विकास गर्छु भन्छ।
नेताले सक्दिनँ गर्दिनँ भन्नु मिल्दैन कि चमेली, सबै नेताहरूले यस्तै हुन्।
अब वडा अध्यक्ष को बस्नु त वान्ते गुरु, कि तिमी नै बस?
म बुढो बस्दो त ल। ओ गाउँमा के गरौँ भन्ने खालका जोजना भएका मान्छे कलकत्ता कहाँ लाउनु, उसलाई राख्दैन अवश्यमा।
अब हाम्रो गाउँमा सर्वसहमतिले काइँलोलाई वडा अध्यक्ष बनाइन्छ कि कसो गुरु?
वतिले कुरा गर्यो बाबु।
वान्ते मामा के हो पारा? खुस्काइदिउँ बाङ्गारा?
चुप लाग्नुहोस् भाइ गुन्डुजी। अब नेताज्यूले कलकत्ते काइँलालाई माला र दोस्ताला लगाइदिनु हुन अनुरोध गर्दछु।
तपाईँहरूको मायाले म वडा अध्यक्ष भएको छु। आशा छ राम्रो काम गर्नेछु।
वैकुण्ठ बाबु, यो वान्तेको खलकले हामीलाई धोका दिए। यस्तो तातो र छारोको कार्यक्रममा बसिन्न हामी, जाउँ।
ल अब वान्ते भिनाजु, म, चमेली र दाँते बाहेक सबैजनाले भीमसेन दादालाई अलि परसम्म पुर्याइदिनु हुन अनुरोध गर्दछु।
भिनाजु, कलकत्ते काइँलालाई परेको चिठा भीमसेनको हो भनेर भीमसेनलाई गाउँबाट बिदाई गरियो। भोलि फेरि भीमसेन गाउँमा आएर हामीलाई गाह्रो त हुन्न नि भिनाजु?
भारा धर्म साइल नानी, त्यो भीमसेन फर्किन्छ त अब? यो त मैले राजनीति गरेँ त।
बा काम चाहिँ होस पुऱ्याएर गर है, फेरि बुढो हड्डी खुस्काउला नि गाउँलेहरूले।
नेक्रा त नाथ्यो, तँलाई के थाहा छ हामी साला गनाको खेल खुकुरीभन्दा कर्दो पो जान्ने हुँदो रहेछ।
भिनाजु, अब के हुन्छ त गाउँमा?
जबसम्म यो गाउँमा फटाको राजनीति चल्छ तबसम्म यी गाउँले दुःख पाइरहन्छन्। अब एवं रीतले कलकत्ते काइँलो, बैकुण्ठ भानिज र टापुकी हिँड्नेलाई जुत्ताको माला लाएर चार पाटा मोडेर सारा गाउँ घुमाएर यसै गरी बिदाई गर्ने रहर छ।
वान्ते मामा।
उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दिजीव